अर्थ मन्त्रालयको प्रस्तावको एउटा चाहिँ निर्णय छ। एसियाली विकास ब्याङ्कको एसिया पेसिफिक डिजास्टर रेस्पोन्स फन्डबाट 2024 floods and landslides emergency response प्रोजेक्टका लागि प्राप्त हुने 20 लाख अमेरिकी डलर करिब नेहरू 27 करोड 73 लाख मात्र अनुदान सहायता स्वीकार गर्ने चाहिँ निर्णय गरेको छ। यो गएको बाढी पहिरोको लागि दिने हो। त्यस्तै प्रकारले अर्थ मन्त्रालयकै प्रस्तावमा अर्को निर्णय छ। 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना निर्माणका लागि आयोजनाको वित्तीय स्वास्थ्य व्यवस्था सम्बन्धी पूर्व तयारी अगाडि बढाउन सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको उसको प्रस्तावको एउटा निर्णय छ। 2081 माघ 29 गतेदेखि फागुन 2 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने थर्ड एनुअल एनर्जी विक विषय कार्यक्रममा सहभागी हुन माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री दीपक खड्कालाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्तावमा निर्णय भएको छ। 2081 माघ 29 गते भारतको नयाँ दिल्लीमा आयोजना हुने नेपाल भारत विद्युत व्यापार सम्झौता अन्तर्गतको संयुक्त सञ्चालक समितिको बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सहभागी हुन ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव, ऊर्जा सचिव, त्यहाँ दुईजना सचिव हुन्छ, ऊर्जा सचिवलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यसै प्रकारले गृह मन्त्रालयको प्रस्तावको चाहिँ अर्को निर्णय छ। सजाय माफी मुल्तवी परिवर्तन वा कम गर्ने सम्बन्धी कार्यविधि 2071 खारेज गर्ने निर्णय भएको छ। त्यस्तै परराष्ट्र मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। नेपाल र युक्रेन बीच कूटनैतिक अफिसियल र सर्भिस राजधानी वाहकलाई भिसा छुट दिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्न स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले परराष्ट्र मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र ओमान सरकारको डिप्लोमेटिक एकाडेमी बीच हस्ताक्षर हुने कूटनैतिक अध्ययन र तालिममा सहकार्य सम्बन्धी सम्झौता पत्र स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै कृषि व्यवस्था भूमि तथा सहकारी कृषि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालयको प्रस्तावको निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 9 को 53 रोपनी जग्गा मैनतडा सब स्टेसन निर्माणको लागि राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेडलाई लिजमा उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै नयौँ निर्णयमा चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको प्रस्तावको निर्णय छ। दैलेख जिल्लाको 8-20 नगरपालिकाको स्वामित्वमा रहेको 1500 क्षमताको आधारभूत अस्पताललाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत व्यवस्थापन र सञ्चालन गर्ने गरी हस्तान्तरण गर्ने स्वीकृति प्रदान गरिएको छ। त्यस्तै निर्णय नम्बर 10 बिमा नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। 11औँ नम्बरमा नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त पदमा लुम्बिनी प्रदेशका कायम मुकाम प्रमुख सचिव श्री बाबुराम अधिकारीलाई बढाउ गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले 12औँ निर्णयमा चाहिँ राजपत्राङ्कित विशेष श्रेणीका देहायका अधिकृतहरूको देहाय बमोजिम सुरु गरी पदस्थापन गरिएको छ। नामथर 1 नम्बरमा डाक्टर रामप्रसाद घिमिरे, हालको पद तथा निकाय सचिव अर्थ मन्त्रालय, सुरु गरिएको पद तथा निकाय र सचिव राष्ट्रपतिको कार्यालय। त्यस्तै 2 मा श्री नारायण प्रसाद शर्मा दुवाडी, सचिव राष्ट्रपतिको कार्यालय, उहाँ चाहिँ अब सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पदस्थापन भएको छ। त्यस्तै 3 नम्बरमा चाहिँ श्री घनश्याम उपाध्याय, सचिव अख्तियार दुरुपयोग अनुसन्धान हुनुहुन्थ्यो, अब उहाँ सचिव अर्थ मन्त्रालयमा चाहिँ जानुभएको छ। र 13औँ नम्बरमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्ताव छ। यसमा चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव 17 जनाको सरुवा गर्ने निर्णय चाहिँ त्यही हाम्रो 13औँ निर्णयमा चाहिँ त्यो निर्णय भएको छ।